नमस्ते, म डाक्टर अभिषेक श्रेष्ठ, काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरबाट। आज हामीसँग 35 वर्षको एकजना बिरामी आउनुभएको छ, जसको चाहिँ रिढको हड्डीको डिस्क चिप्लेर नसा च्यापिएको छ। उहाँले लामो समयदेखि, विगत 2 वर्षदेखि चाहिँ डिफ्रेन्ट ट्रिटमेन्टहरू लिइरहनु भएको छ, जसले चाहिँ उहाँलाई त्यति सहयोग गरेको छैन। उहाँलाई इभन सर्जिकल ओपिनियन्सहरू पनि लिइसक्नु भएको र अहिले सर्जरीमा पनि जान नचाहनु भएको छ। त्यही भएर आज हामी ढाडको दुखाइ कम गर्नलाई चाहिँ एउटा नयाँ पद्धति ओजोन न्युक्लियोलाइसिस भन्ने पद्धतिद्वारा चाहिँ उहाँको ढाडको दुखाइलाई कम गर्न गइरहेको छौँ। यो पद्धतिबाट चाहिँ डिस्क चिप्लेर नसा च्यापिएको भागमा लगेर ओजोन भन्ने ग्यास हालेर हामीले त्यो चिप्लेको पार्टलाई चाहिँ कम गरिदिन्छौँ, जसले गर्दा उहाँको नसाहरू, च्यापिएको नसा पनि खुल्छ र दुखाइ पनि बिस्तारै कम हुँदै जान्छ। यस्तो गरेर चाहिँ हामीले उहाँलाई ट्रिटमेन्ट प्रोभाइड गर्दैछौँ। हामीले चाहिँ यो सिआमबाट हेरेर यो निडल चाहिँ ठिक ठाउँमा पुगिसकेको छ, डिस्कको बिचमा छ। अब हामीले ओजोन यहाँबाट बन्ने ओजोनबाट चाहिँ निकालेर यो डिस्कमा हालिदिन्छौँ है। भएन, बुझेछ? Picture, picture.